रूस युरोप। ठण्डा जलवायु भएका युरोपियन मुलुकहरू आधुनिक विकासले परिपूर्ण रहेछन्। बाटाघाटा सहरबस्ती सफा छन्। जर्मन, फ्रान्स त्यत्तिकै विकसित छन्। टेक्नोलोजीको विकासमा फ्रान्सले पनि ठूलो कीर्तिमान कायम गरेको रहेछ। हिटलरले ठूलो साम्राज्य बनाउने उद्देश्यले धेरै ठूला ठूला युद्धहरू गरेका रहेछन्। करोडौं मानिसको ज्यान गएको रहेछ। यहाँ जर्मनमा फ्रान्समा प्रवेश गर्ने बित्तिकै मृतात्माहरूबाट डर र त्रास प्रवेश हुँदो रहेछ। जर्मनहरू, फ्रान्सेलीहरू मृतात्माको क्रन्दनको प्रभावले अत्यन्त क्रूर बनेका रहेछन्। यहाँ विकास छ तर शान्ति कति पनि रहन्छ। फ्रान्सेलीहरूले जापानलाई समेत आणविक भट्टीहरू बनाउन मद्दत पुर्याएका रहेछन्। फ्रान्स, जर्मन जल थल नभका सामरिक क्षेत्रमा निकै अगाडि बढेका रहेछन्। त्यस्तै रुसले पनि सामरिक क्षेत्रको ठूलो विकास गरेको रहेछ। अनेक अस्त्र शस्त्र बनाएको रहेछ। अमेरिकाको कम्पिटिसन गर्दै अनेक अस्त्र शस्त्र बनाउने क्रममा ऋणमा डुबेका रुस अहिले अलि सुस्ताएको रहेछ। रुसको सारा मानव सहित लडाईँमा नै अल्मलिएको रहेछ। अनुत्पादक क्षेत्रमा मात्र लगानी भएकोले रुसको पतन सुरु भएछ। जर्मन, फ्रान्स पनि अत्यन्त कठिन अवस्थामा गुज्रिरहेका रहेछन्। अहिले युरोपीय मुलुकहरूको विकास भए पनि भित्र धेरै पीडा रहेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा युद्धमा दिवंगत भएका करोडौं आत्माहरू अत्यन्त पीडामा छटपटाइरहेछन्। यहाँ यी स्थानहरूमा दुईवटा विशेष कुराहरू गर्न अत्यन्त जरुरी रहेछ। ठूला ठूला हवन यागहरू गरेर मृतात्माहरूको तृप्ति गर्नु पहिलो कार्य हो। हवन सम्पन्न भएपछि फेरि पाप तापका कार्यहरू हुन नदिन कल्याणकारी बिम्ब सुधाको अभ्यास गर्न आवश्यक देखिन्छ। यही नाच्ने मास्ने कार्य होइन, सिर्जनामा युरोपियनको अभिरुचि जगाउन जरुरी छ महाराज। अस्ट्रेलिया, बेलायत, फ्रान्स, जर्मन विकसित मुलुकहरू हुन्। विकासमा यी मुलुकहरू अग्र पंक्तिमा छन्। ती विकासको साथसाथै विनाशलाई पनि यी मुलुकले अँगाल्दै आएका रहेछन्। अनेक अस्त्र शस्त्रहरूको आविष्कारमा बेलायत पनि अग्रपंक्तिमा पर्दो रहेछ। जर्मन त्यस्तै छ। हिटलरले, नेपोलियनले लाखौं मानिसको हत्या गरेछन्। यहुदीको कल्याण गर्ने ठूलो साम्राज्य बनाउने उद्देश्यले असंख्य मानिसहरूको हत्या गरिएको रहेछ। यहाँ पाप ताप यहाँ अति नै कडा भएर बगेको रहेछ। जो जर्मन, फ्रान्स, बेलायत टेक्दछ उसले ठूलो पीडाको अनुभूत गर्न थाल्दो रहेछ। त्यहाँका पाप ताप एकैपटक ओहिरिएर नव आगन्तुकहरूमा प्रवेश गर्दा रहेछन्। जसरी फोम पानीमा राख्यो भने पानी फोममा प्रवेश गर्छ, त्यसै गरी मृतात्माको पीडाहरू नव आगन्तुकहरूमा प्रवेश गर्दा रहेछन्। यी मृतात्माहरूको वास्तविक पीडा सबै मानवहरूले पहिचान गर्न सक्दैन, तर आफूभित्र दुःखको अनुभूत गर्न सक्छन्। विशेष प्रकारका पुण्यात्माहरूले मात्र यी मृतात्मा प्रेतात्माहरूका पीडाहरू, क्रन्दनहरूलाई बुझ्न सक्छन्। विकास छ, सुविधा छ, रोजगारी छ, शिक्षा छ, सम्पत्ति छ, कार छ, घर परिवार छ, तर शान्ति छैन। सब छटपटिएका छन्। यिनै मृतात्माहरूका प्रेतात्माहरूको क्रन्दनले यी देशहरूको मानवहरूमा अत्यन्त ठूलो पीडा रहेछ। यी मृतात्माहरूको तृप्ति नगरिकन यो मुलुकमा शान्ति सुव्यवस्था हुन सक्दैन। बेलायतले विश्वमा ठूलो साम्राज्य फैलाउने क्रममा धेरै निर्दोष मानवहरूको हत्या गरेछ। ती आत्माहरू छटपटिएका रहेछन्, तृप्ति हुन चाहन्छन्, कहीँबाट तृप्ति मिल्दैन। तृप्ति नभइकन मुक्ति मिल्दैन। तृप्ति अत्यन्त ठूलो कुरा हो। ब्रिटेनमा जाँदा नवआगन्तुकहरूलाई कता कता डर त्रास भएर पीडा हुने रहेछ। यहाँ जाँदा मृतात्माहरूको पीडा क्रन्दनहरू नवआगन्तुकको मनमा शरीरमा पनि प्रवेश गर्दा रहेछन्। पीडाको कारण नै यही रहेछ। फ्रान्समा, बेलायतमा, जर्मनमा त यति धेरै पीडा रहेछ त्यो भनी साध्य छैन। यिनै मृतात्माहरूको पीडा भएको हुनाले यहाँका मानवहरूमा आतिथ्य सत्कारको भावना अत्यन्त न्यून रहेछ। सेवा सत्कार गर्न कन्जुसी गर्दा रहेछन्। आतिथ्यको त के कुरा, बाहिरबाट जाने सबैलाई अपराधीको रूपमा हेर्ने चलन रहेछ। जतिसुकै ठूलो पुण्यात्मा किन नहोस् उसलाई कुनै अपराधको रूपमा नै हेर्ने दृष्टिकोण बनेको रहेछ। यहाँका मानवहरू पुण्यात्मा तथा महामानवलाई पनि ठूलो अपराधी जस्तो गरी जाँच पडताल गर्दा रहेछन्। विमानस्थलहरूमा प्रवेश गर्ने प्रत्येकलाई अपराधीको रूपमा नै हेर्ने चलन रहेछ। अपराधीलाई गर्ने जस्तो व्यवहार गर्ने चलन रहेछ। यसर्थ यी पाप तापले भरिएका मुलुकहरूमा एकपटक गएको मानिस फेरि अर्को पटक जान चाहँदो रहन्छ। महाराज, गरिब घरमा गरिब बस्तीहरूमा नवागन्तुक पुग्यो भने बच्चा बच्चीलाई मिठाई बाँड्छ। सबै नवागन्तुकको वरिपरि घेरा लागेर बस्छन्, फेरि दिन्छ कि भनेर।
आश गर्छन्। दुःखमा रहेका बच्चा बच्चीहरूले केही पाउँदा खुसी हुन्छन्, क्षणिक आनन्द पनि प्राप्त गर्दछन्। तर यी मुलुकहरूमा जाने मानिसलाई निकै कठिन हुँदो रहेछ। यहाँ प्रेतात्माहरू केही पाउने आशा लिएर वरिपरि बसिरहेका हुँदा रहेछन्। विकसित मुलुकमा जाँदा नव आगन्तुकहरूलाई प्रेतात्माहरूले त्यसै गरी घेर्दा रहेछन्। आगन्तुकलाई ठूला ठूला पीडा प्राप्त हुँदो रहेछ। प्रेतात्माहरूले मुक्तिको माग गर्दा रहेछन्। यो मुक्तिको मागले अत्यन्त ठूलो पीडा अनुभूत हुँदो रहेछ। यी पीडित आत्माहरू गरिब बालबालिका दाताहरूसँग झुम्मिएर जसरी नव आगन्तुकलाई घेरेर बसेका हुँदा रहेछन्, बिचरा यी प्रेतात्माहरूको पीडाहरू पनि खपी सक्नु रहेनछ। विकसित मुलुक विकसित भन्नु मात्र रहेछ, शान्ति हराएको रहेछ। दोस्रो विश्वयुद्धका तस्बिरहरू देखाइएको छ। यी पीडाले भरिएका मुलुकहरूको वास्तविकता बुझ्नु पर्यो भने र म आशाकै विदुषा उषा सन्ध्या दिवा रात्रि निशा र विख्याता सबै भएर रात्रिमा प्रेतात्माहरूको क्रन्दनहरू थाहा पाउनको लागि गएर मधुरो बत्ती बालेर बस्यौँ। प्रेतात्माहरू बन्दुक भिरेका, कोही बन्दुक हान्न लागेका लावा लस्कर आए, कोही रगतले भिजेका लुगा लगाएर ऐया ऐया भन्दै कराउँदै आउन थाले। बडा विचित्रको प्रेतात्माहरूको दुनियाँ रहेछ। हामी त्यहाँ वरिपरि अग्नि बालेर बसेका थियौँ। त्यो अग्निको नजिक प्रेतात्माहरू जान डराउँदा रहेछन्। कोही कोही घोडामा सवार भएर घोडाको घुँघुर बजाउँदै हिँडेका देखिन्थे। घोडा हिँडिहिँडाएर कराउँदै जान्थे। लरतरो मानिस यहाँ बस्न सक्दैनथ्यो। केही पाउने आशाले यी प्रेतात्माहरू त्यहाँ घुमिरहेका थिए। प्रेतात्माहरूको पीडा देखेर मैले पावन भूमि नेपालका पवित्र नदीहरू त्रिशुली गङ्गाको जल, काली गण्डकीको जल, भागीरथी र गङ्गाको जल समेत ल्याई अर्को दिनमा ती प्रेतात्मालाई अभिषेक गरिदिए। यो अभिषेकले प्रेतात्माहरूलाई केही शान्ति मिल्यो। उनीहरू शान्त भए। भोग पूरा भएका प्रेतात्माहरू त्यही जलको अभिषेकले मुक्त भएर पनि गए। यहाँका अत्यन्त ठूलो पीडा यो पाप ताप हटाउन ठूला ठूला हवन यागहरू गरेर प्रेतात्माहरूलाई तृप्त गर्नुपर्छ, तब मात्र यो स्थान शान्त हुनेछ। अहिलेको अवस्थामा जर्मन, फ्रान्स, बेलायत आदि मुलुकहरूमा महासभा हुन सक्ने सम्भावना छैन महाराज। स्कटल्यान्ड, स्पेन, पेरिसको पनि अत्यन्त नाजुक अवस्था रहेछ। स्पेनमा लाखौं लाख निर्दोष आत्माहरूलाई सोत्तर पारिएको रहेछ। दोस्रो विश्वयुद्धमा यहाँ पनि त्यस्तै छटपटिएका आत्माहरूको बोलबाला रहेछ। दोस्रो विश्वयुद्धमा मानव संहारको युरोपमा ताण्डव नृत्य नै भएको रहेछ। सूक्ष्म तरङ्गको अनुभूत गर्न सक्ने पुण्यात्माहरू त्यहाँ पुगे भने यी स्थानहरूमा भएका मृतात्माहरूको पीडा बुझ्न सक्दा रहेछन्। त्यहाँ जतासुकै कोलाहल छ, खैला बैला छ, रोदन छ, चित्कार छ, बेहाल छ, बिजोग छ। युरोपेली मुलुकहरूमा पनि अत्यन्त ठूलो पीडा रहेछ। जेरुसलममा यहुदीहरूका अत्यन्त ठूला पीडाहरू, दर्दहरू रहेछन्। जुडिसहरूका यस्तै ठूला क्रन्दनहरू रहेछन्। गाजा क्षेत्रमा भएको नरसंहार भगवान येशू देख्न चाहनुहुन्न। भगवान येशू क्षमादानको शान्ति स्थापनाको सन्देश दिइराख्नु भएको छ। मानिसहरू आफ्नै मनोबल, मनोमान, धर्मको मनगणन्ते कुराहरू गरेर भगवान येशूले यस्तो निर्देश गर्नुभएको छ भन्दै अनेक आतंकहरू मचाइरहेका रहेछन्। भगवान येशूले रुँदै मसँग भन्नुभयो, धर्मको नाममा भक्तहरूले मलाई कलङ्कित गरे। म एक पक्षलाई काखा अर्को पक्षलाई पाखा गर्न चाहन्न। म यसरी मानवहरूलाई लडाएर नरसंहार गर्न चाहन्न। यो पवित्र पावन भूमि पवित्र नै रहनु पर्दछ। म हत्या हिंसा गर्न चाहन्न, तर मानवहरूले मेरै न्यु बनाएर यत्रा यत्रा मानव हत्याका श्रृङ्खलाहरू चलाएका छन्। मृतात्माहरू, प्रेतात्माहरू मसँग आएर रुन्छन्, डाँको छोडेर रुँदै रुँदै कराउँदै भन्छन्, हाम्रो उद्धार गर भनेर येशूले मसँग भन्नुभयो। जेरुसलमको पनि बेहाल रहेछ। भगवान येशूको नाम लिएर पाप कर्महरू हुने गरेका रहेछन्। भगवान येशूको इच्छा विरुद्ध यहाँ कामहरू भएका रहेनछन्। गाजा क्षेत्रको त्यस्तै पाप ताप वर्णन गरी साध्य छैन। भगवान येशू ठूलो पीडामा हुनुहुँदो रहेछ। मानिसका भौतिक दृष्टिकोण मात्र हाबी भएका रहेछन्। आध्यात्मिक यात्रामा मानवहरू पछि परेका रहेनछन्। युरोपेली मुलुकका जनताहरू आफ्ना कुरामा जिद्दी गर्न घमण्डी रहेछन्। आफूले जे गरेका छन् ती सबै कुरा ठिक हुन् भन्दा रहेछन्। गलत गरे पनि मैले गलत गरे भन्ने महसुस नै गर्दा रहेनछन्। त्यहाँका प्रचलित नीति नियम चालचलनलाई वास्तविकता ठान्दा रहेछन्। अहिलेसम्मका मानव चेतना बदलाको सेरोफेरोमा नै रुमलिएको रहेछ महाराज। बदला भन्दा मानव चेतना माथि उठ्न सकेको रहेनछ। अनेक खोज आविष्कारहरू भएका रहेछन्। ती खोज आविष्कारहरूले पनि बदलाको पृष्ठपोषण गरिरहेका रहेछन्। जबसम्म बदला क्षमादानमा रूपान्तरण हुँदैन तबसम्म धराका पाप तापहरू नाश हुन सक्दैनन्। दानहरूमा सबैभन्दा ठूलो दान क्षमादान हो। क्षमादान महादान हो। गल्ती गर्नेलाई माफी दिनु क्षमादान हो। यही क्षमादानको सिद्धान्त शान्ति स्थापनाका लागि सर्वत्र लागू हुन जरुरी छ महाराज। अमेरिका, क्यानाडा, अस्ट्रेलिया सबैको यस्तै बेहाल रहेछ। अमेरिकामा अनेक अस्त्र शस्त्र बन्दा रहेछन्। विश्वमा शान्ति स्थापनाको लागि युएनको स्थापना भएको रहेछ। राम्रा काम गर्ने भनेर शक्ति राष्ट्रहरूलाई भिटो पावर दिएको रहेछ। यो भिटो पावर सबैको सहमति बिना प्रयोग गर्न सकिँदैन। भिटो पावर पनि त्यति क्रियाशील भएर लागू भएको देखिएन महाराज। सबैको समर्थन भएपछि मात्र काम गर्न पाइने शक्ति राष्ट्रलाई दिएको अधिकार हो। अमेरिका शक्ति राष्ट्रको रूपमा स्थापित भएको रहेछ। विश्वका विविध मुलुकहरू अमेरिकासँग नम्र भाव देखाउन खोज्दा रहेछन्। अमेरिकाले खाली मुलुकहरूमा आफ्नो प्रभुत्व जमाएको रहेछ। तैले पदार्थको भण्डार भएको खाडी मुलुकहरूमा अमेरिका, युरोप सबैले आँखा गाडेका रहेछन्। खाडी मुलुकहरूमा अमेरिकाको विशेष प्रभाव रहेछ महाराज। उत्तर कोरिया, दक्षिण कोरियाका त्यस्तै विवाद रहेछ। भियतनामको पनि विवाद जटिल रहेछ। यी सबै स्थानहरूमा अमेरिका सामेल भएर एक पक्षलाई साथ दिएको रहेछ। अमेरिका युद्धको जन्जालमा फसेको रहेछ। अमेरिका युद्धमा सामेल हुनाले अमेरिकाको पनि ठूलो नोक्सान हुन पुगेको रहेछ। त्यत्रा त्यत्रा आविष्कारहरू गर्ने देश अमेरिकाको तुलना अरू राष्ट्रहरूसँग हुन सक्दैन। एकजना अमेरिकी वैज्ञानिक एडिसनले मात्र 1000 आविष्कार गरेका रहेछन्। कति महान कार्य हो यो। नील आर्मस्ट्रङ चन्द्रमाको यात्रा पूरा गरेका रहेछन्। मंगल ग्रहको अध्ययनमा नासाका प्राविधिकहरू लागिरहेका रहेछन्। यस्तै यस्तै ठूला कामहरू गर्न सक्ने अमेरिकाको तुलना संसारमा अरू राष्ट्रहरूसँग गर्न सकिँदैन महाराज। अमेरिकाको तस्बिर देखाइएको छ। यस्तो विशाल शक्तिशाली राष्ट्र पनि द्वन्द्वमा अल्झिन पुगेछ। द्वन्द्वमा अमेरिका नफसेको भए विश्वले नसोचेको अरू चमत्कारहरू अमेरिकाले गर्न सक्ने रहेछ। युद्धको कारण अमेरिकाको आर्थिक सन्तुलन कायम गर्न गाह्रो भएछ। अर्कोतर्फ यस्ता विद्वानहरूको देश विद्वतामा नै क्रियाशील रहनुपर्नेमा झगडा कलहमा पनि सामेल हुन पुगेको रहेछ महाराज। झगडा कलहहरूमा सामेल हुँदा झगडा कलहका बिम्ब बनेका रहेछन्। द्वन्द्वले अमेरिकाको बौद्धिक क्षमता ह्रास हुन पुगेछ। यहाँका सैनिकहरू द्वन्द्वमा सामेल भई बस्ने हुनाले सबैमा मर्ने मार्ने बिम्बहरू घनीभूत भएकाले अत्यन्त ठूलो पीडामा बस्दा रहेछन्। सैनिकहरू धेरैजसो आत्महत्या गरेर मर्दा रहेछन्। उनीहरूमा ठूलो आत्मग्लानी हुँदो रहेछ। गलत काम गरियो भन्ने पीडाले छटपटिएर बसेका हुँदा रहेछन्। जीवन समाप्त गरेपछि पनि यी सैनिकका आत्माले शान्ति प्राप्त गर्दो रहनेछ। यिनीहरू छटपटिएर तडपिएर डुलिरहेका रहेछन्। यहाँका मृतात्माहरू प्रेतात्माहरूको तृप्तिका लागि ठूला ठूला हवन यागहरू गर्नु जरुरी छ। अमेरिकामा सबै सुविधाहरू छन्, बाटाघाटा ठूला फराकिला छन्, सबैको गाडी छ, सबैको रोजगारी छ, धेरैजसोको घर छ, तर एक चिज छैन, त्यो हो शान्ति। अमेरिकामा काम गर्ने सम्पूर्ण मानिसहरू अत्यन्त ठूलो पीडामा छटपटिएर बाँचिरहेका छन्। मृतात्मा प्रेतात्माहरूको तृप्ति हुन सक्यो भने र द्वन्द्वमा सामेल हुन छोड्यो भने अमेरिकामा अपूर्वको शान्ति स्थापना हुनेछ। अमेरिका पावन बन्नेछ महाराज। अहिलेको अवस्थामा महासभा अमेरिकामा सम्पन्न गर्न सकिने सम्भावना रहनेछ। ट्विन टावरमा दिवंगत आत्माहरूको त्यस्तै ठूलो क्रन्दन रहेछ। प्रेत आत्माहरू अकालमा अग्निमा जलेर थिचिएर मिचिएर प्राण गएको हुनाले असह्य पीडामा वेदनामा छटपटिएका रहेछन्। हरिकन र बेला बेलामा समुद्री आँधीले लाखौं आत्माहरू दिवंगत भएका रहेछन्। यी आत्माहरूको तृप्ति हुन सकेको रहेनछ। प्रेतात्माहरूको कारण बाहिरबाट गएका मानवहरूमा ठूलो डर त्रास पैदा हुँदो रहेछ। यो यिनै प्रेतात्माहरूको पीडाको कारण रहेछ। ठाउँ ठाउँमा विद्यालयमा कहीँ सार्वजनिक स्थानमा बिना कारण गोली चलाएर हजारौं निरअपराध विद्यार्थीहरू दिवंगत हुन पुगेका रहेछन्। बन्दुक पिस्तोलको खुलापनबाट अत्यन्त डरलाग्दा नरसंहारका घटनाहरू घटेका रहेछन्। यस्ता निर्दोष आत्माहरू ठूलो पीडामा तडपिएर छटपटिएर रहेका छन्। यस्ता आत्माहरूले नवआगन्तुकको मनमा डर त्रास पैदा गर्दा रहेछन्। यस्ता विशाल वैभव भएको स्थानमा मानिसहरू हाँस्न सक्दा रहेनछन्। अत्यन्त ठूलो पीडामा छटपटिएर बसिरहेका रहेछन्। यहाँ ठूला ठूला हवन यज्ञहरू सम्पन्न गरेर प्रेतात्माहरूको तृप्ति गरेपछि प्रेतात्माहरू मुक्त हुनेछन्। प्रेतात्माहरू मुक्त भए भने सर्वत्र राम्रा तरङ्गहरूको सञ्चार हुनेछ। यो स्थान शान्तिको, खुसी, आनन्दको स्थान बन्नेछ। जहाँ जाँदा पनि शुभ तरङ्गहरू प्राप्त हुनेछन्। मानवको मन आनन्दले भरिनेछ। अहिलेको अवस्थामा शान्ति स्थापनाको अभियानमा अमेरिकाको भूभाग त्यति उपयोगी देखिँदैन महाराज।